एभ्रिबडी, आज हाम्रो बाँके समाजको भोजमा नौडाँडा, स्याङ्जा नौडाँडा होइन यो, होइन? ए नुवाकोट, स्याङ्जा नुवाकोटमा चाहिँ पिकनिक खान आएको हामी। ल है, सबै एकता परिवार, नाम पनि एकता, सबै एकता छ। ल हेर, जस्तो मिलिजुली। अहिले बज्न चाहिँ यहाँ 10:30 भयो, तर बिहानको बल्ल यहाँ चियाको कार्यक्रम हुँदैछ हाम्रो। चिया चट्ट लारी गाडीमा हो, गाडीमा रिजर्भ गरेर आएको। ल है, हिमालको काखमा हेर्नु न कति रमाइलो छ हाम्रो पोखरा। Pokhara is the best. ल है, यो चाहिँ कालिका मन्दिर 2073 12 25 गतेको दिनमा यो बनाएको रहेछ। तर यो चाहिँ यसको पुरानो एकदम पुर्खौली कथा रहेछ। यसमा चाहिँ पहिला राजा रानी यहाँ बसेर यताबाट पनि आक्रमण गर्छ कि भनेर, उताको पनि भिर छ, उता पनि आक्रमण गर्छ कि भनेर यो डाँडामा बसेको अरे राजा रानी। रानीले पहिलाको जमानामा चाहिँ रानीले अब ऐना हुन्थेन अरे, अनि त्यही भएर यहाँ पानीको के इनार छ अरे ऐनाको लागि, ऐना हेर्नको लागि। पहिला पुरानो पुरानो पाखाले भनेको। श्री नुवाकोट आमा समूहको सक्रियतामा मिति 2069 साल फागुनमा पुनर्निर्माण गरिएको सत्येश्वरी महादेव मन्दिरलाई आर्थिक सहयोग गरेको दाताहरूको नाम हो यो। यतापट्टि चाहिँ स्याङ्जा देख्नुहुन्छ तपाईँले, उता माथि बाँके बाङसिङ जाने बाटो हो त्यो। बिचमा चाहिँ यो माथि मन्दिर छ, अझै माथि जाँदैछ हामी। कोही मान्छे चाहिँ पूजा गरेर पनि माथि गइसक्यो, अझै माथि छ जानु बाटो यही हो। हेरौँ, तर राम्रो छ व्यवस्थित तरिकाले होइन, बाटोमा ह्यान्डल छ, बाटो पनि राम्रो छ होइन, ढुङ्गाहरू बिछ्याएर ढलान गरेर पाटीहरू छ, बस्नको लागि पाटी पौवाहरू छ। माथि रहेछ मन्दिर, जाउँ कहाँसम्म पुग्ने हो। अलि घाम चाहिँ घाम छ, अहिले ठ्याक्क 12 बज्न लाग्छ। 12 बजेको घाममा उकालो चढ्दैछौँ हामी। यहाँबाट चाहिँ नेचुरल हावा आउँछ अरे। मान्छेले यहाँ पैसा पनि राखेछ पूजा गर्नको लागि, आफ्नो वरदान होस्, वरदान पाउनको लागि राम्रो होस्, सबैलाई पूजा गरेको यस्तो छ रहेछ। यो चाहिँ अहिलेको पालाको होइन, यो धेरै पहिलाकोबाट चलिआएको यो प्राकृतिक हावा आउने ठाउँ हो। मन्दिर अब त्यही माथि हो, नजिकै छ, अब आउन आउन लाग्छ, त्यस्तो छ। यतापट्टि सुनकेशरी मन्दिर हो यो, सुनकेशरी मन्दिर। पोखरी पनि रहेछ, पोखरी। ल अब हामी यहाँ मन्दिरभित्र प्रवेश गर्ने क्रममा छौँ। यो चाहिँ श्री काला भैरव मन्दिर, नुवाकोट स्याङ्जा, यो स्याङ्जामा पर्छ, नुवाकोटमा। ल यो यहाँ खरकण्डभित्र चाहिँ ढुङ्गा छ, अब यो के हो थाहा छैन है।
दानपत्र, पैसा चढाएको।
ए दानपत्र खर्कनलाई चाहिँ घेरेर गरेछ होइन।
काली मन्दिरको काला भैरवको नाममा दान।
यहाँबाट अब प्रवेशद्वार सुरु भयो, तपाईँले देख्न सक्नुहुन्छ होइन। यहाँबाट हिँड्दैछौँ। उतापट्टि के हो त्यो बिजुलीको टावर रहेछ क्या, त्यो उताको चाहिँ टावर जस्तो लाग्यो, टावर हो। यो चाहिँ मेन मन्दिर चाहिँ यो रहेछ होइन, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ पूजा गरेछ। यो चाहिँ दाता अन्नदाताहरूको नाम होला होइन। हामी मन्दिर पराक्रम गर्दैछौँ, अहिले घुम्दैछौँ। यो चाहिँ मन्दिर हो, मेन मन्दिर, मेन मन्दिर हो। यहाँ सायद भक्कल पनि गर्छ होला होइन। यहाँभित्र जाँदा चाहिँ जुत्ता खोलेर जानुपर्ने रहेछ होइन। पूजा गर्दै हुनुहुन्छ दाइ भाउजूले। भाइ पूजा गर्नुपर्छ हाम्रो बाबाले, पण्डित बाबाले दक्षिणा दिनुपर्छ भाउजूले।
हाम्रो बाजु बजै वास्तु हेर्नुभएको उहाँ।
यो फलाम हो, हुँदैन यो।
राम्रो।
घन्टी, घन्टी हेर्नु, घन्टी।
वास्तु।
राम्रो थियो, फाट्यो।
फाट्यो भने फाटेको चाहिँ राम्रो।
राम्रो। यस्तो गरे राम्रो, किन्छु भने नराम्रो।
यस्तो भएको
ए हजुर।
ऊ फाटिगयो।
भनेपछि यो नराम्रो भएपछि त यो यहाँ राख्न भएन होला नि।
हुँदैन यो।
राम्रो भएन।
अब यसलाई कुन ठाउँमा राख्ने भनेर
त्यो भएर त
यसलाई फालिदिने।
उहाँ चाहिँ 169 वास्तुविद।
अड्याएको। सबै यहाँ हेरेको, मैले हेरेको, सबै मैले हेरेको।
यो घन्टेल जाँदैन सर।
घन्टी कति राम्रो।
म पहिला जीर्ण थियो मन्दिर, म आएर सब सिकाइदिएँ, बताइदिएँ हाम्रो खड्काजीलाई, अनि उहाँले मेरो अनुसार बनाउनु भयो।
अनि सर यो मन्दिरको चाहिँ स्थापना छ नि, मन्दिरको स्थान छ नि, त्यो चाहिँ राम्रोमा छ।
राम्रो छ, ठिक छ।
अनि सर यहाँको यो
ल यो पनि कति राम्रो, सट्ट फाटेको राम्रो।
के अरे वास्तुमा चाहिँ धेरै जस्तो राम्रो छ कि सबै राम्रो छ?
सबै राम्रो छ, म आफै हेरेको मैले।
हो।
म आएर सब कुरा हेरेको।
भनेपछि यो वास्तुमा चाहिँ तपाईँको राम्रो।
नो कम्प्लेन।
राम्रो। Thank you, धन्यवाद हजुर। ओ लालीगुराँसको मन फुल, लालीगुराँसको बोट। हाम्रो वास्तु विज्ञान हाम्रो सर।
भन्दै भन्नु।
9804189056।
नाम?
विश्वबन्धु भुर्तेल, पोखरा 5, माले पाटन।
Thank you हजुर। ल यो स्याङ्जाको नुवाकोटको डाँडाबाट देखिने स्याङ्जाको यो स्याङ्जाको भ्यू, यो वरिपरि विभिन्न गाउँहरू छ, नाम चाहिँ मलाई थाहा छैन।
दामगाडे उहाँ।
ल भाउजूलाई के थाहा छ कि? भाउजू दामगाडे,
साल्मी डाँडा, गोर्खा स्मारिका, मट्टीखान डाँडा, अब यो देउराली नुवाकोट डाँडा।
मट्टीखान डाँडा, नुवाकोट डाँडा भयो। बाँके कता रे? त्यही बाटोबाट हो नि त्यो?
बाँके जाने बाटो यो भयो, भाटखोला जाने बाटो त्यो भयो।
ए बाँके जाने यो हो नि त होइन?
यो हो नि, यसरी हो नि सानो।
कोटलको डाँडा देख्यो, काठमाडौँको बाटो तल।
काठमाडौँको उकालो।
ए उकालो
बाटै देखिएछ।
काला भैरव मन्दिरका पुजारी हुनुहुन्छ, उहाँबाट चाहिँ केही यस मन्दिरको बारेमा विस्तृत जानकारी यहाँ छोटकरी भन्नुहोस् त हजुरले।
यहाँ चाहिँ खान राजाहरू रहेछ पहिला 1510मा यो स्थापित भएको, 1510मा यो भैरव। त्यहाँ चाहिँ जय खान भन्ने यहाँ राजा रहेछ, खान। जय खानको छोरा अजय खान यहीँ भयो। अजय खानको चाहिँ छोराहरू खाँचा खान र मिचा खान दुईवटा, ती दुईवटा चाहिँ छन् यहाँ राज्य गरिरहेको रहेछ है। अनि त्यहाँ गर्दाखेरि मिचा खानका पालामा यो भैरव यहाँ उत्पत्ति भएको। पहिला चाहिँ यहाँ थापु मात्रै भएर रहेछ, पछि उत्पत्ति भएर ल तैँले यो दरबार तुरुन्तै छोड, भोलिपल्ट बिहान उज्यालो हुँदाखेरि तैँले यो दरबार छोडिदिनु, न त त्यो चाहिँ सर्वनाशै हुन्छ भनेर भन्छ भैरव। र भोलिपल्ट उज्यालो भएपछि ऊ चाहिँ यहाँबाट अब अङ्खरामा पानी ल भन्छ कि त हामी क्यारे है, लिएर गएर ऊ कालिका स्थान छ नि त्यहाँभन्दा त्यहाँ दरबार बनाएर उहाँ बसेर अनि त्यहाँ बसे। अनि पृथ्वी शाह नारायण शाह आज आएर त्यहाँ एकीकरण गर्दाखेरि पनि उसलाई चाहिँ तैँले यहाँ गर, जित्यो कर लियो आफ्नो लिनुपर्ने है, राजाले जितेपछि कर लिन्छ होइन, कर लियो। अनि त्यहाँबाट तँ यहाँ बसेर भैरवको रक्षा गर भनेर उसलाई यहीँ छोडेर गयो। अब त्यसका दुईवटा भाइ थिए अरे, खाँचा खान र मिचा खान भन्ने। खाँचा खान चाहिँ गोर्खा गएर राज्य गरेछ है, मिचा खानले यहीँले राज्य गर्यो। अनि पछि त्यहाँपछि कता पलायन भयो तिनीहरू
मिजा खानको उसको यहाँको राज्य गरेको जग्गा यो
मिजा खानको खास यो चाहिँ मिचा खानले त्यहीँ दरबार देखिराखेको पनि छ।
1510देखिको सुरु यो
1510मा अहिले 500 कति वर्ष भयो।
ल धन्यवाद। 510 560 वर्ष भन्छ कि हो?
तपाईँ चाहिँ कति वर्ष भयो नि यहाँ बस्नुभएको?
म बसेको अहिले 14 वर्ष भयो।
14 वर्ष।
14 वर्ष भयो।
यहीँ हो तपाईँको बसोबास?
म बस्नु त घर जान्छु, मेरो घर त्यहीँ हो। यहीँ देउराली हो नजिकै छ।
तपाईँले यहाँको पुजारी गर्नुभएको 14 वर्ष भयो।
14 वर्ष भयो।
मान्छे कति आउँछ निकै?
ठिकै आउँछ।
ठिकै।
अब पहिला पहिला त अलि कम कम थियो, आजकल त बढी बढी आउँछ।
हजुर।
लागौँ है त।
तपाईँलाई धन्यवाद।
ल, धन्यवाद।
धन्यवाद हजुर। ल, यी हामी चाहिँ अब स्याङ्जाको नुवाकोटमा आएको। यता दिदी। हो दिदी, कता? ए, दिदी गई, भयो, गई, सबै गई। है। ल, यो मन्दिर हो, भैरव मन्दिर।
मन्दिर पुरा आउने गरेर के
पानी सुन पानी होइन, सुन पानी होइन, मलाई सुन पानी चाहियो।
सुन पानी त अकुसिल छ, सुन खै। सुन हो भाइ त्यो?
हजुर।
ल, त्यसो चोकिदो चाहिँ।
उहाँलाई चाहिँ काली, काली होइन, काली लगाएको होइन?
म भयो। काली भैरव।
भयो?
भैरव।
सुन पानी हाल्छु।
काली भैरव, उहाँलाई चाहिँ सुन पानी लगाउनु पर्यो, त्यही भएर यहाँ सुन लगाएर।
ओम देव शान्ति, पृथ्वी शान्ति, शान्ति देव भगवान। काल भैरव भए परमेश्वर, तिम्रो आराधना गरेपछि चाहिँ हाम्रो पनि जे बाचा बन्धन बोक्नु पर्छ।
गुरु टिका लगाइदिनु त थोरै।
यहाँ काली भैरव लगाएको, गुरुले टिका लगाइदिनुहुन्छ उहाँलाई।
काल भैरव रक्षा गरेर परमेश्वर, इष्ट ग्रहहरू शान्त होस्।
1510, 1510मा स्थापना भएको मन्दिर रहेछ यो।
ल है, हामी यहाँ गोर्खा स्मारिकामा जान लागेको हो। यो बाटो अनि यो चाहिँ मटिखानको छेउछाउमा पर्छ। लाग्यो घाम अस्ताउन लागेको अवस्था। अहिले नेपालको 6 बज्न लाग्यो। ए, गोर्खा स्मारिका।
स्मारिका। ब्रिटिसले बनाएको रे कि यो?
ए हो।
ब्रिटिसको लाहुरेहरू के पहिला शहीद भएछ नि, उनीहरूको सबै स्मरण गर्ने यहाँ ठाउँ बनाएको क्या।
ए ल ल, गोर्खा स्मारिका रे। यो गोर्खा स्मारिका किन भयो भन्दाखेरि चाहिँ ब्रिटिस आर्मीमा भर्ती हुँदाखेरि चाहिँ त्यहाँ अब शहीद भएको मान्छेहरूको चाहिँ लासहरू अब सबै कता कता गयो, तर तिनीहरूको सम्झनाको लागि चाहिँ यो ब्रिटिस सरकारले बनाएको, त्यही भएर यसलाई गोर्खा स्मारिका भन्ने नामले
नेपालीहरूले पहल गरेको हो कि?
गोर्खा स्मारिका भनेर चाहिँ नामकरण गरेको हो।
हाम्रो पार्टी गोर्खा स्मारिका।
ल है सबै ल है, गोर्खा स्मारिका विथ बाघे टोली। ल ल ल है, गोर्खा स्मारिका हेरेर फर्केर हामी चाहिँ अब पोखरातिर प्रस्थान गर्न लाग्यो। यतापट्टि चाहिँ मटिखान, चारघरे, के के हो नाम त मलाई त आउँदैन, त्यो पर्छ। सही हो, सही हो। ऊ त्यो डाँडामा मन्दिर पनि रहेछ।